दर्शक ब्रिन्द नमस्कार, बोल्दैछु रत्नबहादुर बुढा। सदाझैँ आज म यहाँहरू समक्ष व्यक्तिको अहंकार सम्बन्धी एउटा रोचक कथा लिएर आएको छु। आशा छ यस कथाबाट तपाईहरुले भरपूर मनोरञ्जन लिनुहुनेछ र साथमा जीवन उपयोगी ज्ञान पनि हासिल गर्नुहुनेछ। यी र यस्तै खालका प्रेरणादायी भिडियोहरू हेर्नको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। कुनै एक समय एकजना विद्वानलाई माझीले आफ्नो डुङ्गामा राखेर एउटा लामो नदी पार गराउँदै थिए। डुङ्गामा चढ्ने बित्तिकै ती विद्वानले माझीसँग सोधे, भाइ तिमीलाई चण्डीपाठ गर्न आउँछ? माझीले उत्तर दिए, अह आउँदैन हजुर। विद्वानले भने, धत, तिम्रो एक चौथाइ जीवन त्यसै खेर गएछ। माझी चुपचाप लागेर आफ्नो डुङ्गा खियाइरहे। नदीको अरिपर पुगेपछि विद्वानले फेरि सोधे, तिमी अक्षरहरू त चिन्छौ नि? माझीले भने, चिन्दैन हजुर। यो सुनेर विद्वान कट्केर बोले, तिमी त केही कामका रहेनछौ, तिम्रो आधा जीवन व्यर्थै भयो। माझीले फेरि पनि डुङ्गा चलाइरहे। नदी तार्दै गर्दा मौसम त्यति राम्रो थिएन। उनीहरू नदीको बीचमा पुग्दै थिए। यत्तिकैमा ठुलो आँधीबेरी र पानी आएर नदीको बहाव बढ्दै गयो। पानीको बहाव बढ्दै जाँदा माझीलाई डुङ्गा खियाउन कठिन हुँदा पनि उनले कुशलतापूर्वक डुङ्गा खियाइरहे, तर पनि डुङ्गा ढलपल ढलपल गर्न थाल्यो। डुङ्गा चलाउन एकदमै गाह्रो भएपछि आत्तिएर माझीले विद्वानलाई सोधे, गुरु हजुरलाई पौडिन आउँछ? विद्वानले हकारे, धत उल्लु, मलाई कहाँको पौडिन आउनु, जीवनभर पढेर बाँचेको म पौडी खेल्न सिक्ने समय नै कहाँ पाउनु र? त्यति बेलासम्म हुरी र बाढीले डुङ्गा थामी नसक्नु भइसकेको थियो। नदीको बहाव बढ्दै गएको देखेर विद्वानको अनुहार कालो निलो भएर आयो। अन्तिम अवस्थामा माझीले विद्वानलाई भने, गुरु हजुरको त पुरै जीवन व्यर्थै हुने भयो। यति भनिसकेपछि माझीले नदीमा हाम फाल्छन् र छिटो छिटो पौडिन थाल्छन्। मित्रहरू, यो कथाबाट के कुरा सिक्न सकिन्छ भने, म धेरै जान्दछु वा मलाई सबै कुरा आउँछ, आफूभन्दा कोही जान्ने छैन, यस्तो सोचले व्यक्तिलाई कहीँ पनि पुर्याउँदैन। कसैले पनि आफूले आफैलाई अहङ्कार गर्नु मूर्खता हुन जान्छ। सबै कुरामा सबै मानिसहरू जानकार नहुन पनि सक्छन्। एउटा भनाइ छ, यदि तपाईँ अहङ्कारी र धेरै क्रोधित हुनुहुन्छ भने तपाईँलाई अरू कुनै दुश्मनको आवश्यकता पर्ने छैन, तपाईँ आफै आफ्नो दुश्मन हुनुहुनेछ। मित्रहरू, जसरी हावा बढी भएको बेलुन कति बेला पड्किने हो टुङ्गो नै हुँदैन, ठिक त्यसै गरी व्यक्तिको घमण्ड र अहङ्कारले अरूलाई होइन, ऊ स्वयं आफैलाई बर्बाद गर्दछ। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियोमा लाइक र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। तपाईहरूलाई सफलताको शुभकामना दिँदै फेरि पनि यस्तै ज्ञानवर्धक सन्देशमूलक भिडियो लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।